हे सासूको वचनले मनै भारी भयो भरिलै, अहिलेको तीज त नाच्दा नाच्दै गयो भरिलै, अहिलेको तीज त नाच्दा नाच्दै गयो भरिलै, अहिलेको तीज त नाच्दा नाच्दै गयो भरिलै, हे अहिलेको तीज त नाच्दा नाच्दै गयो भरि।
मानसिंहजी र सुनिताजीको जोडी हजुरलाई कस्तो लाग्छ?
बेस्ट। मैले दाइलाई बिहे गरौँ न भन्छु कि।
दोहोरीमा है,
होइन, रियलमा नि।
गीतमा पनि गएको थियो नि एउटा।
गीतमा पनि गएको थियो, तर रियलमा नि साँच्चीकै राम्रो लाग्छ। बिहे गरे हुन्थ्यो नि दाइ, म नि आउँथेँ जन्ती भनेको दाइले।
दाइ, के छ त विचार? बहिनीको आग्रह है यो चाहिँ फेरि।
आहा, लक्ष्मीलाई बोलाउँला नि, अब जन्ती भन्दा लोकन्ती, आफ्नो बहिनी लोकन्ती भइहाल्छ नि त।
के साडी लाएर दाइको बिहामा जाउँ भनेको पाइएला थाने वर्ष।
इन्डियामा साडी किनिदिन्छु, त्यही साडी लाएर आउँछु।
बनारसी साडी है मेरो लागि पनि दाइ।
हेर्नु है,
ओके,
भन्नुभएको किनिदिनुहुन्छ कि हुन्न है, पर्सि सोध्नु है।
यस्तो हो, अब अडियन्सहरूले त धेरै पहिलाबाट रुचाउँदै आउनु भएको छ। सुनिताजीको मेरो साङ्गीतिक सहयात्रा निकै रुचाइदिनु भएको छ, त्यो हिसाबले पनि भन्नुभएको, यहाँको स्नेह, यहाँको माया, अब आफ्नो भाग्यको लेखा, त्यसपछि आफ्नो व्यक्तिगत जीवन हेर्दाखेरि त्यो नहुन पनि सक्छ होइन, त्यो हुन पनि सक्छ, त्यो कसले पो देखाएको छ, त्यो भएर अब आफ्नो छुट्टै होला नि। जी पनि बाहिर जानुभयो कतारमा, राति 3 बजी एयरपोर्टमा म नै छोड्न आएको थिएँ।
मिस गरिराख्नु भएको छ त। उहाँ जाने बेलामा त तपाईँ छोड्न आउनु भएको थियो, तर तपाईँ जाने बेलामा उहाँ तपाईँको साथमा हुनुहुन्न होइन?
उहाँ जाने बेला म छोड्न आएको थिएँ भन्दाखेरि उहाँ यहाँ हुनुहुन्न, यहाँ भए के थाहा बा आउनुहुन्थ्यो कि छोड्न। सुनिता पनि सायद कतारबाट इन्डियामै हुनुहुन्छ, इन्डियामै भेट त नहोला, इन्डियाको फरक सहरमा हो कार्यक्रम चाहिँ।
ए, भनेपछि उतै भेट हुन्छ तपाईँहरूको?
आज मात्रै हो भन्दा पनि आजभन्दा लगभग 5-6 वटा इन्टरभ्यू अगाडि नै भनिरहेको छु म, सुनिताजी आफै भन्नुभएको छ, म आफैले भनेको छु, हाम्रो रियल भन्दा पनि रिलको जोडी हो भनेर होइन, रिलको जोडी भनेर उहाँले थाहा पाइसक्नु भएको छ। त्यो हुँदाहुँदै पनि एक किसिमले अब उहाँको अपेक्षा पनि एकदमै माथिको हुनसक्छ, उहाँको अपेक्षासँग सम्म हामी नपुग्न पनि सक्छौँ। त्यो हिसाबले हाम्रो सहयात्रा त छँदैछ, सङ्गीतको माध्यमबाट उहाँलाई मनोरञ्जन दिने प्रयास गर्ने हो होइन। अब व्यक्तिगत जिन्दगी त उहाँले अब देख्नु नै भएको छैन, के छ कस्तो छ, हाम्रो कुन धरातलबाट आए, उहाँले त जस्तो देख्नु भएको छ, चमक झमक हे भन्दै दोहोरी गाएको गीत गाएको हेर्नु भएको छ,
बाहिरी रूप होइन, एकदमै मलाई हस्पिटलको बेडमा सुतिरहँदाखेरि अनि मान्छेहरू भेट्न आइरहँदाखेरि चाहिँ एकदम अब ला म अब सक्दिनँ होला, कहिले पनि गीत गाउन पहिला जस्तै हिँड्न सक्दिनँ होला भन्ने एकदम मनमा त्यो एकदम होइन नेगेटिभ आउँथ्यो क्या, तर होइन सक्दो रहेछ।
तिजकै मुखमा जाँदै हुनुहुन्छ तपाईँ, फ्यामिलीलाई कतिको मिस गरिराख्नु भएको छ यति बेला?
मिस भएको छ नि, सधैँ अब सँगै बसेर मनाइरहेको हुन्थ्यो, यसपालि चाहिँ मनाउन पाइएको छैन मम्मीहरूसँग बसेर।
पहिलोपटक नै हो फ्यामिलीसँग बसेर तिज नमनाएर तपाईँ बाहिर जाँदै हुनुहुन्छ, पहिलो अनुभव हो यो?
हजुर हो, एक्लै जाँदा त्यही पनि दाईहरू हुनुहुन्छ, मलाई त माइत जस्तै भयो। सबैजना आउनुपर्छ होइन, राम्रो स्वर भएको मन त्यसरी नै आयो, मभन्दा अब अगाडि पनि आउनुपर्छ। मलाई त्यस्तो केही खासै अप्ठ्यारो पर्दैन, किनभने एउटा नआइकन अर्को हुँदैन कि भ्रम हो कि एउटा साँच्ची हो।
पर्ने कारणै छैन, किनकि आफूले राम्रो गर्ने हो, आफूले मेहनत गर्ने हो, आफूले सङ्घर्ष गर्ने हो, आफ्नो आफ्नो वे खुल्ला छ नि, जति आए पनि welcome, एकदमै राम्रो र सबैले हातेमालो गर्दै अगाडि बढ्ने अझ खुसीको कुरा हो नि। जति राम्रो आउँछ यो इन्डस्ट्रीलाई, यो गीत सङ्गीतलाई जति राम्रो आयो त्यति टेवा पुग्ने हो नि।
फ्यामिलीको साथमा हुनुहुन्न तपाईँ होइन, कतिको मिस गरिराख्नु भएको छ यति बेला चाहिँ?
बहुत धेरै सम्झिरहेको छु होइन। तीज छोरा मान्छेले मनाउनु हुन्न भन्दा पनि हुन त अब टाइटल महिलाहरूको महान पर्व भन्ने गरिन्छ, तर पनि महिलाले मात्रै सम्भव छैन, पुरुषले एकदमै दरिलो साथ दिनुपर्छ महिलाहरूलाई यो चाड मनाउनुको लागि। महिलाले रातो साडी लगाएर बहुमूल्य गहना लगाएर मनाउने एउटा पर्व त पुरुषले नै गहर गहना जोड दिनुपर्छ है।
3 करोड जनसङ्ख्या ए तिमीलाई राम्री भन्छन् क्या, 3 करोड जनसङ्ख्या ए तिमीलाई राम्री भन्छन् क्या, ए मादल बज्यो झ्याप्पै झ्याप्पै माया झ्याप्पै झ्याप्पै माया झ्याप्पै।
बाहिर जाँदै हुनुहुन्छ, आफ्नो मम्मीको लागि बाबाको लागि चाहिँ के लिएर आइदिने सोचमा हुनुहुन्छ? एउटा रहर हुन्छ नि त होइन?
थाहा छैन, मलाई किन्नै आउँदैन क्या।
दाइ हुनुहुन्छ नि त साथमा।
दाइ हुनुहुन्छ, अब चाहिँ दाइसँग घुमेर केही ल्यायो भने
ल्याएपछि यो ल्यायौँ भन्ने है, यस्तो पनि हुँदो रहेछ क्या। त्यो घुम्ने बेला घुमिरहने क्रममा होइन, यहाँको जस्तो हुँदैन। अब पैसा पनि त्यतैको चाहियो, के अरे नेपालको कहिलेकाहीँ त यस्तो दुःख लाग्छ क्या, बाहिरको पैसा नेपालमा हामी चलाइरहेको हुन्छौँ, नेपालको पैसा बाहिर चल्दैन क्या।
हार्दिक बधाईसँगै यहाँहरू दुवैजनालाई एकदमै धेरै स्वागत छ मेगा स्टार टिभीसँगै कान्तिपुर पार्टीमा।
धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म आउनुभयो त्यसको लागि विशेष धन्यवाद। ह्याप्पी तिज।
ह्याप्पी तिज लक्ष्मीलाई पनि।
हजुरलाई पनि।
तिजकै मुखमा जाँदै हुनुहुन्छ तपाईँ, फ्यामिलीलाई कतिको मिस गरिराख्नु भएको छ यति बेला?
मिस भएको छ नि, सधैँ अब सँगै बसेर मनाइरहेको हुन्थ्यो, यसपालि चाहिँ मनाउन पाइएको छैन मम्मीहरूसँग बसेर।
पहिलो पटक नै हो फ्यामिलीसँग बसेर तिज नमनाएर तपाईँ बाहिर जाँदै हुनुहुन्छ, पहिलो अनुभव हो यो?
हजुर हो।
कस्तो हुँदो रहेछ खल्लो?
जे भयो नि अब सधैँ सँगै मनाउँदा र अब एक्लै जाँदा, त्यही पनि दाईहरू हुनुहुन्छ, मलाई त माइत जस्तै भयो।
माइती नै हो नि एक किसिमले, अब बहिनीलाई दर खुवाउनु परेन, आज त दर खाने दिन हो।
आज दर खाने दिन हो, म मेरो बहिनीलाई दर खुवाइहाल्छु होइन। यस्तो मिस भनेको एकदमै सम्झनामा आउने मिस पनि गरिरहेको छौँ, तर तिजसँगै मनाउने कुरा मिस पनि भयो क्या, कसरी कस्तो मिस भन्ने होइन। मैले त फ्यामिलीसँगै तिज नमनाएको त धेरै वर्ष भयो होइन, म प्रायः दसैँ तिहारमा सँगै हुन्छु जसरी पनि। लक्ष्मी अब यात्रा त पहिला पनि भएको थियो क्या अरे, विशेष गरी अब तिज भनेको त धेरै टाढा भएको चेलीबेटी आफ्नो माइती घरमा भनौँ आमा बुवाको काखमा सँगै मनाउनुको लागि आउने गरिन्छ। तर लक्ष्मी फेरि सँगै भएको छोरी पनि अलिक टाढा गएको छ, तर त्यति धेरै आत्तिनुपर्ने दुःख हुनुपर्ने कुरा त केही पनि छैन।
टाढा होइन है।
हामी अब एक दुई दिनको लागि मात्रै हो, आइहाल्छौँ, त्यस्तो केही मान्नु पर्दैन।
यात्रा कहाँसम्मको हो? टाढैको यात्रा हो होइन? कता हिँड्नुभयो भनेर सोध्न मिल्दैन भन्नुहुन्छ सबै साइडमा, टाढैको यात्रा?
यात्रा चाहिँ टाढैको भनौँ न, हाम्रो छिमेकी राष्ट्र दिल्लीसम्म जान्छौँ, त्यहाँबाट अगाडि हामी पन्जाब चण्डीगढ पुग्छौँ। हामी
अब भनौँ न तिज त तपाईँलाई पनि लागेको छ होइन, तर वास्तवमा भन्ने हो भने तिज छोरा मान्छेले मनाउने होइन भनेर भन्नुहुन्छ भन्न चाहिँ, तर तिजकै मुखमा जाँदै हुनुहुन्छ, तिजकै प्रोग्रामको लागि जाँदै हुनुहुन्छ, फ्यामिलीको साथमा हुनुहुन्न तपाईँ होइन, कतिको मिस गरिराख्नु भएको छ यति बेला चाहिँ?
बहुत धेरै सम्झिरहेको छु होइन। तिज छोरा मान्छेले मनाउनु हुन्न भन्दा पनि हुन त अब टाइटल महिलाहरूको महान पर्व भन्ने गरिन्छ, तर पनि महिलाले मात्रै सम्भव छैन, पुरुषले एकदमै दरिलो साथ दिनुपर्छ महिलाहरूलाई यो चाड मनाउनुको लागि। महिलाले रातो साडी लगाएर बहुमूल्य गहना लगाएर मनाउने एउटा पर्व त पुरुषले नै गहर गहना जोडिदिनुपर्छ है। फेरि अब महिलाले जोड्नै सक्दैनन् भन्न खोजिया पनि होइन, विशेष परिपूरक भनौँ न।
नयाँ साडी भन्नु है दाइलाई उता पुग्ने बित्तिकै।
अनि
ल मैले भन्छु दाइलाई।
भइहाल्छ नि। अब हामी त्यही हो, मैले विशेष गरी एउटा माइती भएको नाताले यो कलाकारितामा लागेको धेरै चेलीहरूलाई तिजको बेला सम्झिने भनेकै मैले एउटा गीतमा सम्झिन्छु, सहकार्य गर्छु। धेरै वर्ष धेरैजना चेलीहरूलाई, जतिसक्दो धेरै चेलीहरूलाई समेटेर एउटा तिजको काम गर्ने गरेको हुन्छु। अहिले यो वर्षको तिजमा हाम्रो लक्ष्मी पनि समावेश भएकी छिन्।
हजुर।
उसको स्वास्थ्य अवस्थाको कारणले भिडियोमा त जान सकिनन् होइन, तर उसको गुलियो आवाज भरेकी छिन्। त्यही हो मैले सम्झिने एउटा कलाकारितामा लागेपछि अब कलाकारलाई तिजको बेला माइती बनेर सम्झिने भनेकै त्यही कामहरूमा हो। लेनदेन यस्तो अब ठोस वस्तुहरू त भइहाल्छ, अब सँगै छौँ, हेरौँ साडी हुन्छ अथवा केही जे पनि हुनसक्छ।
झन् स्पेसल ठाउँमा जाँदाखेरि त दाइलाई सताउन पाइन्छ नि त लक्ष्मी होइन?
अब दाइलाई सताउने हो उहाँ गएर।
पहिलोपटक सँगै यसरी कार्यक्रममा जाँदै हुनुहुन्छ कि के हो?
हामी दाजुबहिनीको त सायद बाहिर पहिलोपटक होला, या के अरे भ्यालीमै सँगसँगै त धेरै थियो क्यारे, बाहिर चाहिँ पहिलोपटक भनौँ।
लक्ष्मी कतिको एक्साइटेड हुनुहुन्छ तिजमा यसपालि अडियन्सहरूसँग नाच्न झुम्न जाँदै हुनुहुन्छ, त्यही मान्छे पनि दाइसँग होइन?
मलाई एकदमै रमाइलो लागिरहेछ होइन। एक मन चाहिँ घरमा अब मनाउन पाइएन भनेर एकदम त्यो लागिरहेको थियो। अब त्यही माथि अब मलाई फेरि आफ्नो दाइ अब न मानसिंह दाइ खड्का भनेपछि चाहिँ आफ्नै आमा बाबाले पाएको जस्तो लाग्छ होइन। दाइसँगै छु भन्ने एउटा फ्यामिलीसँग छु भन्ने फिल छ। अब हेरौँ रमाइलो हुन्छ होला।
साङ्गीतिक यात्रामा मानसिंह दाईबाट पनि हजुरलाई धेरै सपोर्ट भयो होइन?
हजुर एकदमै। हजुर।
तपाईँको स्वास्थ्य अवस्था एकदमै भनौँ न हस्पिटलमा नाजुक अवस्थामा देखिरहेको थियौँ हामीले। खासमा लक्ष्मीलाई भएको के थियो? अलिकति केही समयसम्म तपाईँ गीत सङ्गीतको यात्रामा ग्यापिङ पनि रहनुभयो होइन?
मलाई एपेन्डिक्स भएको थियो अनि एक महिना रेस्ट।
एक महिना सक्नुभयो?
सकेँ।
कतिको तपाईँलाई हुन्छ नि त्यो आफू एक्कासी बिरामी परिराख्दाखेरि चाहिँ गीत सङ्गीतको यात्रामा अलि बेसी नै टाढा रहनुपर्ने हो कि भन्ने डर कतिको थियो?
एकदमै मलाई हस्पिटलको बेडमा सुतिरहँदाखेरि अनि मान्छेहरू भेट्न आइरहँदाखेरि चाहिँ एकदम अब ला म अब सक्दिनँ होला, कहिले पनि गीत गाउन पहिला जस्तै हिँड्न सक्दिनँ होला भन्ने एकदम मनमा त्यो एकदम होइन नेगेटिभ आउँथ्यो क्या, तर होइन सक्दो रहेछ।
लक्ष्मीलाई अब भनौँ न इन्डिया तपाईँ गएर आइसक्नु भएको छ, यो सम्भवतः दुई पटक होला तपाईँको होइन? दुई पटक नै हो नि। अब चाहिँ तपाईँलाई कुन कुन देशमा चाहिँ अब म पनि मेरो नाम पनि परिदिए हुन्थ्यो, मलाई पनि बोलाइदिए हुन्थ्यो भन्ने त पक्कै हुन्छ होइन? त्यस्तो छ लक्ष्मीलाई पनि?
सबै अब त्यसरी जान पाए त होइन। छ
छ है। नै जस्तो अहिले भनौँ न कलाकारहरूलाई फेरि दसैँ आएको हो भनौँ, देश विदेशतिर यो कोरोना पछि सम्भवतः पहिलोपटक यति धेरै व्यस्त भएर चाहिँ देश विदेश गइराख्नु भएको छ होइन? तपाईँ पनि जाँदै हुनुहुन्छ, बल्ल यो कलाकारहरूको चाहिँ बाटो खुलेको हुँदै
बाटो खुलेको भन्दा पनि अब हरेक कलाकार जो आफ्नो देश परिवार छोडेर धेरै पर बस्नु भएको छ होइन, उहाँले यो चाडपर्वमा विशेष गरी आफ्नो गाउँघरको त्यो झझल्को मेटाउनुको लागि होला सायद नेपाली कलाकारलाई बोलाएर उहाँहरू सँगसँगै रम्न रमाउन चाहनु भएको, त्यो हिसाबले पनि अब कलाकारलाई यो सिजन नै भनौँ होइन, एक किसिमको तिज दसैँ तिहारमा एउटा अब हिउँद सुरु हुँदा अब यस्तै नै हो, कार्यक्रमको सिजन चल्छ। कलाकारलाई त एउटा राम्रो बाटोको तय त भएकै हो होइन। यो कोरोना पछाडि एक त यत्रो वर्षको ग्यापिङ पछि कार्यक्रम गर्न पाउँदा अत्यन्तै खुसी पनि छौँ होइन। त्यही हो, अब हरेक कुरामा राम्रो नराम्रो त जहाँ पनि भइहाल्छ, तर अहिले चाहिँ धेरै कलाकारहरू स्टेज प्रोग्राममा देशमा तथा विदेशमा बिजी हुनुहुन्छ। एक किसिमले कलाकारलाई धेरै राम्रो भएको पनि हो।
लक्ष्मी जस्तो अहिले पछिल्लो समयमा नयाँ कलाकारहरूको पनि एकदमै धेरै आगमन भइरहेको छ, तपाईँको स्वरलाई पनि अडियन्सहरूले उत्तिकै माया गरिदिनु भएको छ होइन? ओहो मभन्दा अझ धेरै राम्रो स्वर भएको आउँदाखेरि अडियन्सहरूले उहाँहरूलाई नै माया गर्दाखेरि कति मलाई चाहिँ माया नगरिदिने हो कि, म चाहिँ हराउने हो कि भन्ने डर कतिको छ तपाईँलाई? अहिले यस्तो भइरहेको छ नि त।
होइन, त्यो त सबैजना आउनुपर्छ होइन, राम्रो स्वर भएको मन त्यसरी नै आओ, मभन्दा अब अगाडि पनि आउनुपर्छ। मलाई त्यस्तो केही खासै अप्ठ्यारो पर्दैन, किनभने एउटा नआइकन अर्को हुँदैन कि, सबैको पालो आउनुपर्छ।
यस्तो पनि हो, त्यसमा के हो भन्दाखेरि एउटा आमाले एउटा छोरो पाउँछ अथवा छोरी पाउँछ, त्यस पछाडि अर्को सन्तान पाएपछि अघिल्लो सन्तानले मायै नपाउने भन्ने हुँदैन नि त।
नपाउने भन्ने हुँदैन,
सपना त देखेको हुन्छौँ नि त हामीले यो साङ्गीतिक क्षेत्रमा होइन त? तपाईँ पनि यत्रो लामो समय बिताइसक्नु भएको छ नि त यही इन्डस्ट्रीमा।
यस्तो हुन्छ नानी, अब दुःख आफूले गर्ने हो, आफू नमरी स्वर्ग देखिँदैन होइन। आफू हुँदा हुँदै अर्को आएर आफूलाई ब्याक गराउँछ भने त्यसो तर्सिनु पर्ने कारणै छैन।
त्यो भ्रम हो कि एउटा, साँच्ची हो।
किनकि आफूले राम्रो गर्ने हो, आफूले मेहनत गर्ने हो, आफूले सङ्घर्ष गर्ने हो, आफ्नो आफ्नो वे खुल्ला छ नि, जति आए पनि welcome, एकदमै राम्रो र सबैले हातेमालो गर्दै अगाडि बढ्ने अझ खुसीको कुरा हो नि। जति राम्रो आउँछ यो इन्डस्ट्रीलाई, यो गीत सङ्गीतलाई जति राम्रो आयो त्यति टेवा पुग्ने हो नि त।
तर यो टिकटकले कलाकारको भ्यालु कतिको घटेको महसुस गर्नुहुन्छ?
यस्तो हो, टिकटकले पनि अब कति फाइदा कति बेफाइदा त गरेको छ। टिकटकले गर्दाखेरि कति राम्रो राम्रो कलाकार पनि व्यावसायिक रूपमा चलिरहनु भएको छ टिकटकै कारणले होइन। टिकटकले नराम्रो गर्यो, घाटा पार्यो भन्न चाहिँ म भन्दैन।
दाइ यसरी विदेशको यात्रामा लागिराख्दाखेरि चाहिँ हिजोको दिनमा आफूले गरेका सङ्घर्षहरूलाई कतिको स्मरण गर्नुहुन्छ?
हे त्यो सङ्घर्ष त अब ताजै छ होइन। त्यो सङ्घर्षको पिरियड अभावै अभावको खुसी, एउटा उत्साह बोकेर हिँडेको यात्री होइन, धेरै मिस हुन्छ नि त्यो कुरा त। सम्झिँदा अहिले मजा लाउँछ, त्यति बेला भोग्ने बेला अलिक पीडा भए पनि अहिले सम्झिँदा त सल्लाह हुन्छ नि, आनन्द आउँछ।
कस्ता दिन थिए थोरै सेयरिङ गर्न मिल्छ त एउटा मात्र जाँदा जाँदै?
सङ्घर्षको पिरियडमा यो बिरानो सहर त्यति बेलाको सुरुवाती दिनमा मैले आफूले लिएको कोठा पनि नचिनेर स्टुडियोमै 4-5 दिन जति बास बसेको थिएँ, कोठा नभेटाएर। त्यो कुरा चाहिँ याद आउँछ। डर धेरै छन् त्यस्ता कुराहरू।
अब लक्ष्मीलाई अलिकति रमाइलो कुरा सोध्छु म, मानसिंहजी र सुनिताजीको जोडी हजुरलाई कस्तो लाग्छ?
बेस्ट। मैले दाइलाई बिहे गरौँ न भन्छु कि
दोहोरीमा है
होइन, रियलमा नि
गीतमा पनि गएको थिएँ नि एउटा।
गीतमा पनि गएको थियो, तर रियलमा नि साँच्चीकै राम्रो लाग्छ। बिहे गरे हुन्थ्यो नि दाइ, म नि आउँ तिमी जन्ती भनेको दाइले।
दाइ के छ त विचार? बहिनीको आग्रह है यो चाहिँ फेरि
आहा, लक्ष्मीलाई बोलाउँला नि, अब जन्ती भन्दा लोकन्ती, आफ्नो बहिनी लोकन्ती भइहाल्छ नि त।
के साडी लाएर दाइको बिहामा जाउँ भनेको पाइएला थाने वर्ष।
इन्डियामा साडी किनिदिन्छु, त्यही साडी लाएर आउँछु।
बनारसी साडी है मेरो लागि पनि दाइ।
हेर्नु है,
ओके।
भन्नुभएको किनिदिनुहुन्छ कि हुन्न है, पर्सि सोध्नु है।
फर्किँदा होइन।
दाजीसँग बिहे गर्नुपर्छ, मानसिंह दाइले अरूसँग बिहे गर्नुभयो भने चाहिँ पक्कै पनि अडियन्सको गाली खानुहुन्छ कि जस्तो पनि डर लाग्छ मलाई चाहिँ होइन। तपाईँले के महसुस गर्नुहुन्छ?
यस्तो हो, अब अडियन्सहरूले त धेरै पहिलाबाटै रुचाउँदै आउनु भएको छ। सुनिताजीको मेरो साङ्गीतिक सहयात्रा निकै रुचाइदिनु भएको छ, त्यो हिसाबले पनि भन्नुभएको, यहाँको स्नेह, यहाँको माया, अब आफ्नो भाग्यको लेखा, त्यसपछि आफ्नो व्यक्तिगत जीवन हेर्दाखेरि त्यो नहुन पनि सक्छ होइन, त्यो हुन पनि सक्छ, त्यो कसले पो देखाएको छ र। त्यसरी अब हामी कलाकार हो, एउटा कलाकारले सङ्गीतको माध्यमबाट उहाँलाई मनोरञ्जन दिने प्रयास गर्ने हो होइन। अब व्यक्तिगत जिन्दगी त उहाँले अब देख्नु नै भएको छैन के छ कस्तो छ, हाम्रो कुन धरातलबाट आए, उहाँले त जस्तो देख्नु भएको छ चमक झमक हे भन्दै दोहोरी गाएको गीत गाएको हेर्नु भएको छ।
बाहिरी रूप होइन।
त्यसरी अब जिन्दगीको निर्धारण गर्न नसकेला पनि होइन, त्यो भएर अब आफ्नो छुट्टै होला नि।
हुन त एक हिसाबले हेर्ने हो भने यहाँहरू साङ्गीतिक जोडी हुनुहुन्छ होइन, तर एकदमै धेरै टिकटकतिर पनि यहाँहरूले आफ्नो भिडियोहरू राखिराख्नु भएको भएर तपाईँहरू सँगै गीत गाउने भएको भएर चाहिँ अडियन्सहरूले रियलको जोडी भनेर मान्नुहुन्छ। तर आज चाहिँ वास्तवमा भनिदिनुहोस् न, तपाईँहरू रिलको मात्र जोडी हो कि रियलको जोडी हो?
त्यो आज मात्रै हो भन्दा पनि आजभन्दा लगभग 5-6 वटा इन्टरभ्यू अगाडि नै भनिरहेको छु म। सुनिताजी आफै भन्नुभएको छ, म आफैले भनेको छु, हाम्रो रियल भन्दा पनि रिलको जोडी हो भनेर होइन,
रियल रियल।
रिलको जोडी भनेर उहाँले थाहा पाइसक्नु भएको छ। त्यो हुँदाहुँदै पनि एक किसिमले अब उहाँको अपेक्षा पनि एकदमै माथिको हुनसक्छ, उहाँको अपेक्षासँग सम्म हामी नपुग्न पनि सक्छौँ। त्यो हिसाबले हाम्रो सहयात्रा त छँदैछ। अस्ति सुनिताजी पनि बाहिर जानुभयो कतारमा, राति 3 बजी एयरपोर्टमा म नै छोड्न आएको थिएँ। एउटा मित्रता, एउटा सद्भाव, सम्मान त्यही त हो नि साथी साथीमा हुने हाम्रो। तर निकटसम्म हाम्रो सम्बन्ध, हाम्रो माया स्नेह चाहिँ उस्तै छ।
कतिको मिस गरिराख्नु भएको छ त? उहाँ जाने बेलामा त तपाईँ छोड्न आउनु भएको थियो, तर तपाईँ जाने बेलामा उहाँ तपाईँको साथमा हुनुहुन्न होइन?
उहाँ जाने बेला म छोड्न आएको थिएँ भन्दाखेरि उहाँ यहाँ हुनुहुन्न, यहाँ भए के थाहा बा आउनुहुन्थ्यो कि छोड्न। सुनिता पनि सायद कतारबाट इन्डियामै हुनुहुन्छ, इन्डियामै भेट त नहोला, इन्डियाको फरक सहरमा हो कार्यक्रम चाहिँ, इन्डिया चाहिँ इन्डियामै हुनुहुन्छ अहिले।
ए भनेपछि उतै भेट हुन्छ तपाईँहरूको? यति बेला हामी गीत सुनौँ न लक्ष्मीको आवाजको होइन, तिजकै गीत सुनिदिउँ, किनकि तिजको माहौलमा छौँ हामी।
कुन गीत गाउने होला त तिजको है? 3 करोड जनसङ्ख्या ए तिमीलाई राम्री भन्छन् क्या, 3 करोड जनसङ्ख्या ए तिमीलाई राम्री भन्छन् क्या, ए मादल बज्यो झ्याप्पै झ्याप्पै माया झ्याप्पै झ्याप्पै माया झ्याप्पै झ्याप्पै माया झ्याप्पै झ्याप्पै माया झ्याप्पै, ए नाचिदेऊ घुमेर स्याबै स्याबै माया स्याबै, ए नाचिदेऊ घुमेर स्याबै स्याबै माया स्याबै।
तिमीलाई राम्रै भन्छन् का।
दाइको पनि सुन्ने हो हामी। यसपालि थुप्रै कलाकारहरू राखेर तपाईँले तिजको गीत गर्नुभएको थियो,
हजुर, जुन गीतमा हाम्रो लक्ष्मीले पनि आवाज दिएकी छिन्, हामी दाजुबहिनीले सँगै गाउँछौँ है त। सासूको वचनले छोपिदेऊ न है। हे सासूको वचनले मनै भारी भयो भरिलाई, अहिलेको तिज त नाच्दा नाच्दै गयो भरिलाई, अहिलेको तिज त नाच्दा नाच्दै गयो भरिलाई, अहिलेको तिज त नाच्दा नाच्दै गयो भरिलाई, हे अहिलेको तिज त नाच्दा नाच्दै गयो भरी, हे अहिलेको तिज त नाच्दा नाच्दै गयो भरिलाई।
यसपालि त उता हो नि त।
नाच्दै जाला नि उता पनि।
तपाईँको तिज कार्यक्रम चाहिँ प्रायः जस्तो भनौँ न बाहिरतिरै पर्छ कि मानसिंह दाइ, यसपालि मात्र तपाईँ चाहिँ तिज मनाउनको लागि भनेर प्रोग्रामको लागि चाहिँ बाहिर जाँदै हुनुहुन्छ?
बाहिर म सायद यो पटक इन्डिया 3 पटक हुन्छ यो सायद होइन, यो सहित त्योभन्दा अगाडि काठमाडौँमा अथवा धादिङ यतै कतै हुन्थ्यो। म कोरोनाभन्दा अगाडि हो कि क्या हो, सुनिता र म गएका थियौँ, सायद पोहोर सालै हो, कोरोना अगाडि भन्दा नि पोहोर साल पनि इन्डिया भयो, अहिले पनि इन्डिया, अर्को वर्ष अब कता हुन्छ खै।
जस्तो भनौँ न कार्यक्रम आयोजक गर्ने आयोजकहरूले चाहिँ र सुनिताजीको जोडीलाई चाहिँ कतिको कार्यक्रमको लागि चाहिँ कतिको माग गर्नुहुन्छ?
गर्नुभएको हुन्छ। अहिले पनि भन्नु चाहिँ भएको थियो होइन, सुनिताको फेरि पहिले अन्त फिक्स भएको थियो, त्यस पछाडि हाम्रो लक्ष्मीलाई होइन कुरा भयो, त्यस पछाडि सँगै हुन्छ। सुनितासँगै भन्दा पनि अब यस्तो हुन्छ, कतिपय ठाउँमा अब मलाई एक्लै पनि भन्नुभएको हुन्छ, कतिपय ठाउँमा सुनितालाई एक्लै पनि भन्नुभएको हुन्छ। सुनिता गएको ठाउँमा फेरि मानसिंह भए भन्ने कमेन्ट आएको हुन्छ, त्यस्तो चाहिँ हुन्छ, छुटाउनु हुँदैन कमेन्ट्समा चाहिँ। त्यही नै हो, लगभग नाम चाहिँ जोडिन्छ क्या कामहरूमा।
अब जस्तो भनौँ न, तपाईँ बाहिर जाँदै हुनुहुन्छ, आफ्नो मम्मीको लागि बाबाको लागि चाहिँ के लिएर आइदिने सोचमा हुनुहुन्छ? एउटा रहर हुन्छ नि त होइन?
थाहा छैन, मलाई किन्नै आउँदैन क्या।
दाइ हुनुहुन्छ नि त साथमा।
दाइ हुनुहुन्छ, अब चाहिँ दाइसँग घुमेर केही ल्यायो भने
ल्याएपछि यो ल्यायौँ भन्ने है, यस्तो पनि हुँदो रहेछ क्या। त्यो घुम्ने बेला घुमिरहने क्रममा होइन, यहाँको जस्तो हुँदैन, अब पैसा पनि त्यतैको चाहियो, के अरे नेपालको कहिलेकाहीँ त यस्तो दुःख लाग्छ क्या, बाहिरको पैसा नेपालमा हामी चलाइरहेको हुन्छौँ, नेपालको पैसा बाहिर चल्दैन क्या। त्यसो हुने क्रममा अब कार्यक्रमको पैसा पनि सुरुमै दिनुभएको हुन्न, यता फर्किने बेला दिनुभएको हुन्छ, घुम्ने क्रममा पैसा नै हुँदैन कहिले कसो। अहिले चाहिँ अलिअलि बोकेको छु मैले।
घरमा कुरा गर्नुभयो म जाँदैछु भनेर, के भन्नुभएको छ मम्मीले?
राम्रोसँग जा भन्नुभएको थियो।
कतिको मिस गर्नुभएको छ मम्मीले चाहिँ? अब यसपालि फर्स्ट टाइम तिज मम्मीसँग बसेर मनाउन पाउनु भएको छैन होइन,
मम्मी पनि माइतमा बिजी हुनुहुन्छ होइन, अनि त्यसपछि अब यतै भए भने अहिले काठमाडौँतिरै हुन्थ्यो होला। ठिकै छ, केही हुन्न।
के खुसी हुनुहुन्छ? अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जो जहाँ छौँ स्वस्थ व्यस्त रहौँ, तिजको शुभकामना, घाँटी हात निल्नु होला, देखासेखी नगर्नु होला होइन, जे छ त्यसैमा रमाइलो गर्नु होला भन्न चाहन्छु। र जति पनि ट्राई सिटी चण्डीगढमा रहनु भएको छ, तपाईँले हेर्दै हुनुहुन्छ भने भोलि 30 तारिकको दिन पन्जाब कला भवनमा भव्य र सभ्य तरिकाले सेक्टर 16 हो, तिज कार्यक्रम हुँदैछ। प्यारी बहिनी लक्ष्मी, म त्यस्तै बाल कलाकार prince Lamsal सँगै हुनेछौँ, तपाईँ पनि आउनुहोला भन्न चाहन्छु।
Prince Lamsal,
कलाकारहरू सबैजना उतै हुनुहुँदो रहेछ, हामी पनि पछि पछि लाग्नु पर्ला जस्तो छ।
जाऊँ न।
के म मर्छु?
हुन्छ,
Thank you so much Laxmi. अन्तिममा केही छ भन्नुपर्ने?
thank you so much तपाईँलाई पनि हजुरको यति समयको लागि, अनि धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो र सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, ह्याप्पी तिज भन्न चाहन्छु।
Thank you, यात्रा सफल रहोस्।
नमस्ते।
धन्यवाद, धन्यवाद।
Thank you.